हामी यो जुन चाहिँ नयाँ एउटा मञ्च तयारी पारेको छौँ, पार्वतीय श्रमिक सङ्गठन सामान्य मञ्च, र यो यसको यो चौथो मिटिङ आज हामी सम्पन्न भयो। र यो मिटिङको विशेष बस्नुको कारण चाहिँ के थियो भने बोनस 2023 अनि 2024 बोनस विषय थियो र सम्पूर्ण युनियनहरूले डिटिए र आइटिएलाई हामीले धेरै अगाडिदेखि नै बोनसको मिटिङ डाक्नुपर्छ र चाँडै नै 20% बोनस चाहिँ हाम्रो श्रमिकहरूलाई दिलाइदिनुपर्छ भनेर हामीले पत्राचार गरे बापत अस्ति 2 तारिकको दिन डिटिएमा एउटा मिटिङ डाकेको थियो र डिटिएमा हाम्रा सम्पूर्ण ट्रेड युनियनका केन्द्रीय समितिहरू उपस्थित थिए। र त्यहाँ एउटा दुःखलाग्दो कुरो, दार्जिलिङ चिया इन्डस्ट्रीमा एउटा त्यो कालो दिन भन्न सकिन्छ हामी। त्यस दिन डिटिए र आइटिए दुवै संस्थाले मिटिङमा एउटा चिठी हाम्रा केन्द्रीय सदस्यहरू सबैलाई नै वितरण गरियो र त्यो चिठीमा स्पष्ट रूपले उहाँहरूले 8.33 देखि बेसी दिनु नसक्ने अनि फर्दर मिटिङ पनि उहाँहरूले नडाक्ने एउटा धम्कीपूर्ण भनौँ न एउटा पत्र हामीलाई वितरण गरियो। र त्यो पत्र पाइसकेपछि फेरि हामीले यो सामान्य मञ्च जुन चाहिँ छ सबै युनियनले एउटा बोनसको निम्ति एउटा जुन चाहिँ एउटा सङ्गठित भएर काम गरिरहेछौँ र हाम्रो तर्फबाट हामीले फेरि उहाँहरूलाई चिठी प्रदान गऱ्यौँ र चिठीमा हामीले यो उल्लेख गरेको छौँ कि यो जुन चाहिँ हाम्रो नेगोसिएसन छ यो नेगोसिएसन चाहिँ ओपन हुनुपर्छ र यो नेगोसिएसन चाहिँ चालु हुनुपर्छ र जुन चाहिँ हाम्रो पाडको अथवा बोनसको एउटा जुन चाहिँ परम्परा छ यो नेगोसिएसन हुने, यो नेगोसिएसनलाई चाहिँ यथावत राख्नुपर्छ भनेर चाहिँ हामीले उहाँहरूलाई एउटा पत्राचार गरेको थियौँ। यदि यो नेगोसिएसन ओपन गरेन भनेदेखि चाहिँ हामी आउनेवाला दिनहरूमा पाहाडसम्म बन्द गर्नु पऱ्यो भने पनि हामी बन्द गर्न सक्छौँ भनेर हामीले उहाँलाई भनेको थियौँ र गेट मिटिङ पनि हामीले सुरु गरेको थियौँ। र त्यसको 2 दिन बाद नै पश्चिम बङ्गाल सरकार श्रम आयोग एडिसनल लेबर कमिसनरबाट हामीलाई एउटा पत्र आयो र एडिसनल लेबर कमिसनरको चिठीलाई हामीले मान्यता दिँदै उहाँको पत्रलाई हामीले स्वागत जनाउँदै हामी सिलगढीमा अस्ति 20 तारिकको दिन सबै युनियनका जति पनि चिठी काटिएको थियो, 8वटा युनियनलाई चिठी काटिएको थियो र 8वटा युनियनका हामी प्रतिनिधिहरू त्यहाँ गएर मिटिङमा हामी बस्यौँ र मिटिङमा उहाँहरू 8.33 नैमै अडिग थियो र हामी पनि युनियनहरू 20%मै हामी त्यहाँनिर अडिग भएर कमसेकम पनि 2 रन 3 रन मिटिङ भइसकेपछि मालिक पक्षले प्रथमपल्ट नेगोसिएसनमा उहाँले एउटा पर्सन्टेज बढाउनु भयो। त्यो पर्सन्टेज चाहिँ तपाईँको 1.17% उहाँले मतलब हामीलाई एउटा यति चाहिँ हामी दिन्छौँ भनेर उहाँले त्यो एउटा प्रस्ताव राख्नुभयो र त्यसलाई हामीले एकदमै ठाडो रूपमा हामीले त्यसलाई विरोध गऱ्यौँ, किनकि हाम्रो जुन चाहिँ माग थियो त्यो 20%देखि एकदमै हामीले नसोचेको एउटा माग भएको कारणले गर्दाखेरि त्यो जुन चाहिँ त्यो 1.17 उहाँहरूले प्रस्ताव राखिसकेपछि जोड्दाखेरि 9.50 9.50मा हाम्रो बोनस त्यहाँनिर अल्झ्यो र त्यहाँनिर त्यो 9.5 आइसकेपछि त्यहाँ एउटा घटना घटित भयो। त्यहाँ बाहिरका मान्छेहरू जो चाहिँ हाम्रो सङ्गठनदेखि बाहिरका मान्छेहरू आएर त्यहाँनिर एउटा उत्तेजित गर्ने कामहरू गर्यो। हुनु त त्यहाँ उत्तेजित हुने कुनै पनि कारणहरू थिएन, किनकि हामी युनियनहरू सक्षम छौँ, हामी श्रमिकको हकलाई हक अधिकारको माग गर्न अनि हामी सरकारसँग होस् या डिटिए होस् या आइटिए होस् जोसँग पनि हामी हाम्रो मुद्दाको लागि हाम्रो मागको लागि हामी फाइट गर्न, हामी लडाइँ गर्न, हामी आन्दोलन गर्न र हामी त्यो अधिकार लिएर आउनुको लागि हामी सक्षम छौँ। तर त्यहाँनिर एकदमै अभद्र व्यवहार, अशब्दहरूको प्रयोग भएको कारणले गर्दाखेरि त्यस्तो माहौलमा त्यो मिटिङ हुनु नसक्ने एडिसनल लेबर कमिसनरले जनाइसकेपछि त्यो मिटिङ त्यहीँ नै स्थगित गर्यो र मिटिङ स्थगित गर्नुभन्दा अगाडि हामीले हाम्रो पक्षबाट, हाम्रा केन्द्रीय समितिको पक्षबाट यो जुन चाहिँ मिटिङ जुन चाहिँ नेगोसिएसन छ यो हामी यथावत राख्न चाहन्छौँ र आज चाहिँ यो मिटिङलाई यहीँ एउटा समाप्त गर्ने र आउने दिनहरूमा फेरि हामी नेगोसिएसनको लागि चाहिँ हामी उपस्थित हुन्छौँ भनेर हामीले त्यो मिटिङबाट बाहिर निस्क्यौँ। र आज यही विषय लिएर आगामी रणनीति र डिटिए र आइटिएले हामीले मागेको जुन चाहिँ प्रतिशत छ त्यो दिएन भने र अब हामी आउनेवाला दिनहरूमा र हाम्रो के कार्यक्रम हुन्छ त्यो चाहिँ उहाँ यहाँ जेबी तामाङज्यूले तपाईँहरूलाई बताउनुहुनेछ। परम्परा हो नि यो त, धेरै वर्ष अगाडिदेखि चलेको तपाईँको यो त परम्परा हो, बुझ्नुभयो त। आज कानुनगतले हेर्नु हो भने त बोनस त तपाईँको 8.33 मात्रै हो नि कानुनले हेऱ्यो भनेदेखि त। त्यहाँदेखि जो माथिको छ त्यो त नेगोसिएसन हो नि, एक्सग्रेरिया जुन चाहिँ छ त्यो त नेगोसिएसनमाथि भर पर्ने कुरा हो नि, बुझ्नुभयो त। त्यो कारणले गर्दा यो परम्परा पहिलादेखि थियो, अहिले पनि छ, आउनेवाला दिनमा पनि रहनेछ।
अनि ट्रेडहरू सक्षम हुँदाहुँदै किन चाहिँ श्रमिकहरू फेरि सडकमा ओर्लिनु पर्ने बाध्यता किन चाहिँ भन्ने कुरो प्रश्नहरू नि।
यो यही विषयमा त डिस्कसन हुन्छ त, जुन चाहिँ नेगोसिएसन हुन्छ यही विषयमा त नेगोसिएसन, यही विषयमा त हाम्रो तर्क वितर्क हुन्छ त।
होइन, तपाईँहरू सक्षम हुँदाहुँदै श्रमिकहरूलाई नै सडकमा आउनुपर्ने बाध्यता भन्ने कुरो नि।
त्यो कारणले टाइम पुरा लाग्छ।
तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो अहिलेसम्म हामी श्रमिकहरूको लागि चाहिँ हामी सक्षम छौँ भनिसकेपछि श्रमिकहरूलाई फेरि किन सडकमै ओर्लेर तपाईँहरू विरोध आउनु पर्यो?
होइन, हाम्रो त शक्ति नै श्रमिक हो नि, हाम्रो त सम्पूर्ण कुरो श्रमिक हो नि, बुझ्नुभयो त।
त्यसो भने जुन मिटिङ चाहिँ विफल भयो श्रमिकले गर्दा नै भयो भनेर तपाईँले भनिराख्नु भएको थियो।
होइन होइन, त्यो त होइन नि, त्यो त होइन नि, श्रमिकले गर्दाखेरि विफल भएको होइन, बुझ्नुभयो त। यो होइन होइन, यो हेर्नुहोस्, आज तराई र डुवर्सको हामी नेगोसिएसनलाई हेरौँ।
कसले गर्दा चाहिँ, किनभने तपाईँले स्पष्ट भन्नु भएन नि।
एउटा भर्चुअल मिटिङ भयो है, चारवटा फिजिकल मिटिङ भयो, बुझ्नुभयो त। कलकत्तामा जब पाँचवटा मिटिङ भयो र पाँचवटा मिटिङ कैयौँ राउन्ड भयो, एक दिनमा चारवटा पाँचवटा राउन्ड, पाँचवटा राउन्ड गऱ्यो भने 25 राउन्ड मिटिङ गर्दाखेरि त्यो 16%मा गएर उनीहरू टुङ्ग्यो। यो त नेगोसिएसन हो नि, होइन? यो त श्रमिकको दोष छैन नि यसमा त, यो त नेगोसिएसन हो। त्यसको त अब कम इन्डस्ट्रीको त सब कुरो खुल्ला राखेर हामी बात गर्छौँ। उहाँको जति पनि टेक्निकल कुराहरू छ, जति पनि उहाँहरूले राख्नु भएको कुराहरू छ, त्यसको प्रत्युत्तर हामीले दिनु पर्यो। हामी त्यो चाहिँ हामी सक्षम छौँ नि।
होइन, तपाईँले जुन सभा बसेको थियो त्यो चाहिँ त्यहाँ एकजना जुन महिला आइसकेपछि चाहिँ त्यहाँनिर यो पुरा हुन सकेन भन्दै थियो नि त, तर कुन पक्षबाट चाहिँ उहाँ आइरहेको थियो? श्रमिकको पक्षबाट आउनु भएको थियो कि या तपाईँहरूको ट्रेड युनियनको पक्षबाट?
होइन, यस्तो खास कुरो चाहिँ अब तपाईँले कोट्याउनु भयो है, यो चाहिँ गभर्मेन्टले बोलाएको मिटिङ हो र गभर्मेन्टले बोलाएको मिटिङमा चाहिँ तपाईँको जुन जुन सङ्गठनलाई, जुन जुन हाम्रो युनियनलाई बोलाएको थियो उहाँहरू मात्रै भित्र पस्ने अनुमति थियो। जम्मा एउटा युनियनको 3 जना गरेर पस्ने अनुमति थियो। तर अब हाम्रो सबै युनियनहरू एउटा बृहत् ठुलो युनियन भएको कारणले गर्दा हामी सबै ट्रेड युनियनको सेन्ट्रल कमिटी फेरि एडमिनिस्ट्रेटर साहबलाई गएर हामीले दुई दुईजना बढाइ माग्ने हामीले निवेदन गर्दा उहाँले दुई दुईजना बढाइदिनु पनि भयो। र यस्तो स्ट्रिक्ट पाराले पुलिस बसेर पुलिस प्रशासनले हामीलाई त्यहाँभित्र पसेर हामी मिटिङ गर्नु जाँदाखेरि एकजना लेडी चाहिँ त्यहाँभित्र पसेको थियो र उहाँलाई परिचयको क्रममा उहाँलाई परिचय सोद्धाखेरि चाहिँ उहाँ चाहिँ निम्ताएको थिएन रहेछ उहाँलाई चाहिँ। अन्त एडिसनल लेबर कमिसनर भयो, तपाईँलाई चाहिँ निम्ताएको छैन र तपाईँ यो गभर्मेन्टको मिटिङ हो र जब तपाईँलाई निम्ताउँछ तपाईँ मात्रै तपाईँ यहाँ मिटिङमा बस्नुहोस् भन्दाखेरि त्यहाँ निकै एउटा भनाभरी भयो। र हामी सबै युनियनले होइन उहाँ पनि श्रमिकै मान्छे हो, श्रमिकै हितको लागि आएको, बसोस् न, सुनोस्, उहाँले पनि हेरोस् यो नेगोसिएसन कस्तो हुँदो रहेछ भन्दाखेरि उहाँलाई हामीले राख्यौँ। र राखिसकेपछि कमसेकम पनि 3 घन्टा पहिलो राउन्ड जो हाम्रो इन्ट्रोडक्सन हुन्छ, सबै युनियनहरूको जुन चाहिँ दाबी हुन्छ, दाबी पत्र हुन्छ, सबै 8वटा युनियनको पक्ष बोलिसक्यो, मालिक पक्ष बोल्दा, गभर्मेन्टको मान्छे बोल्दा कमसेकम 2-2.5 घन्टा त्यसै पनि त्यहाँ बित्यो। र बितिसकेपछि जब नेगोसिएसनको खास सुरु भयो, पर्सन्टेजको जुन चाहिँ सुरु भयो र ग्याप पछाडि सेकेन्ड राउन्डमा पर्सन्टेजमा सिधै डिटिएले आएर लु हाम्रो पक्षबाट 1.17 बढोत्तरी भनेर उहाँले डिक्लेयर गरिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ यो बवाल सुरु भयो कि त्यो म्याडमले एकैचोटि बवाल गर्यो त्यहाँनिर। अब म मिडियामा आएर बोल्नु सक्दिनँ, त्यस्तो शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ उहाँलाई कसैले खेदेको पनि होइन, कसैले केही पनि गरेको होइन। मेरो उहाँ आफै आफ त्यो मिटिङबाट निस्केर बाहिर जब त्यो स्त्री म्याडम बाहिर जानुभयो, त्यहाँदेखि बाहिर चाहिँ के भयो हामीलाई थाहा छैन, किनभने हामी चाहिँ भित्र थियो। तर त्यहाँ त्यति उत्तेजित हुने त्यस्तो प्रकारको त्यो काण्ड गर्नुपर्ने चाहिँ कुनै पनि कुरो थिएन, किनकि हामी युनियनहरू भित्र बसेर नेगोसिएसन गर्नु सक्ने हामीमा त्यो क्षमता पनि छ, क्षमता पनि थियो र डिस्कसन चलिरहेको थियो। र अचानक त्यो प्रकारको स्थिति भएको कारणले गर्दाखेरि त्यो मिटिङ चाहिँ स्थगित मात्रै भएको छ। हाम्रो जुन चाहिँ नेगोसिएसनको मिटिङ छ त्यो मिटिङ चाहिँ स्थगित मात्रै भएको छ। अब भोलि पर्सि जहिले पनि हुनसक्छ, गभर्मेन्टले कहिले बोलाउँछ। हामी डायलग ओपन राखेको छौँ, हामी मिटिङमा जान्छौँ, हाम्रो माग त्यही हो। हामी एक सुत्ता पनि 1% पनि पछाडि सरेको छैनौँ, हामी सर्नेवाला पनि छैनौँ। त्यो कारणले गर्दाखेरि अब यदि भविष्यमा चाहिँ गएर हाम्रो युनियनको हाम्रो श्रमिकहरूको आवाजलाई दबाउने कोसिस गर्छ भनेदेखि चाहिँ हामीले आजको सभामा एक दुईवटा रणनीतिहरू तयारी पारेको छौँ, त्यो रणनीति उहाँले बताउनुहुन्छ।
हुन्छ दाजु, के भन्नुहुन्छ?
र जति पनि भन्नुपर्ने हाम्रो विगतको घटनादेखि लिएर 2 तारिकदेखि यताको हाम्रो साथी सुरज सुब्बाज्यूले राख्नुभयो र युनियन र आज हामीले जुन चाहिँ यहाँ मिटिङ गऱ्यौँ यो हाम्रो चौथो मिटिङ हो र हामी नेगोसिएसनमै छौँ। हामी नेगोसिएसन हामी जान्छौँ। हामी श्रमिकको लागि जुनै हदसम्म पनि हामी जानुको लागि तयार छौँ र त्यसले गर्दामा हामीले आज एउटा प्रोग्राम रेडी गरेको छौँ। भोलिदेखि हामी कन्टिन्यू सेन्ट्रल लिडर जति पनि छौँ हामी बगानहरूमा गएर गेट मिटिङमै जान्छौँ। हामी डिस्प्याच बन्द छ र सायद हामीलाई लाग्दैछ 2 दिनभित्र पनि बोलाउन सक्छ, हामीलाई मङ्गलबार पनि बोलाउन सक्छ, बुधबार पनि बोलाउन। हामी एउटा आशावादी छौँ गभर्मेन्टसँग र त्यो नेगोसिएसनमा हामी जान्छौँ। र त्यो नेगोसिएसनमा जाँदाखेरि पनि हाम्रो जुन चाहिँ माग छ, डिमान्ड छ, हामीले राखेको छौँ 20%। यदि त्यो हुँदैन भने हामीले भनिसकेको छौँ हामी कुनै पनि हदसम्म जान्छौँ। अस्ति पनि साथीहरूले भन्नुभएको छ। र हामी 27 तारिक सम्पूर्ण पहाडको हाम्रो श्रमिकहरूलाई लिएर श्रमिकको शक्ति प्रदर्शनमा हामी उत्रिन्छौँ। यदि यो सेकेन्ड मिटिङमा पनि हामीले राखेको दाबी 20%मा मालिकहरू मान्दैन भने, त्यो मिटिङमा यदि गर्दैन भने हामी 27 तारिक चाहिँ बृहत श्रमिकहरूलाई लिएर हामी जम्मै गार्डनबाट हाम्रो श्रमिकहरूलाई लिएर चाहिँ हामी दार्जिलिङमा एउटा श्रमिक शक्ति प्रदर्शन गरेको हुन्छौँ। र यसमा हामी सम्पूर्ण राजनीतिक पार्टीको हाम्रो जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी भनेको हुन्छौँ। अनि जति पनि हाम्रो एमपी साहब होस्, एमएलए होस्, किनभने उहाँहरूले हाम्रो श्रमिकै भोट पाएर उहाँहरू आज त्यो ओहदामा पुग्नु भएको छ। आज कसैले हरियो बत्तीमा घुम्दैछ, सबै कुरो आज श्रमिकको भोटले नै भएको छ। त्यसले गर्दा हामी सम्पूर्ण जति पनि छ पहाडमा भएको हाम्रो निर्वाचित टी गार्डनमा बिलङ गर्ने हाम्रो सभा सचिवहरू हुनुहुन्छ उहाँहरूलाई पनि, साथसाथै हाम्रो ब्लकको जति पनि 8वटा ब्लक पर्छ हाम्रो, त्यसमा हाम्रो 2टा 3टा ब्लकमा हाम्रो टी गार्डनहरू पर्दैन र जतिवटा ब्लकको चेयरम्यानहरू छ, ब्लक सभापतिहरू, उहाँहरूलाई पनि हामी गुहार माग्छौँ। किन यो अब त्यो श्रमिकको भोट पाएर उहाँहरूले चौकी पाएको छ भने चाहिँ अब श्रमिकलाई दुःख परेको छ नि त। अहिले यति साह्रो लाचार बनाउँदैछ मालिकहरूले, यति साह्रो अन्याय गर्दैछ, अत्याचार गर्दैछ। यो मेसेज दिनुको लागि चाहिँ पहाडको जनप्रतिनिधि लिएर सम्पूर्ण श्रमिक सङ्गठनदेखि लिएर सम्पूर्ण पार्टीदेखि लिएर सम्पूर्ण यहाँको बुद्धिजीवीदेखि लिएर सबै श्रमिकमाथिको अन्याय र अत्याचार यो सधैँभरि जहिले तहिले दसैँ आउँदाखेरि चाहिँ यो श्रमिकहरू बाटोमा उत्रिनु पर्ने, जहिले तहिले यो भिख मागे जस्तो माग्नुपर्ने, यसमा चाहिँ कोही पनि खुसी छैन रहेछ भन्ने एउटा पहाडमा नै दर्शाउनुको निम्ति हामी 27 तारिक हामी विराट र्याली गरेको हुन्छौँ, शक्ति प्रदर्शन गरेको हुन्छौँ। र त्यो गर्दा पनि अझै पनि सुन्दैन भने त्यो दिनै फेरि बसेर हामी डिस्कसन गर्छौँ, फेरि के गर्नुपर्ने फर्दर कार्यक्रमहरू हामी त्यो फ्याँक्दै जान्छौँ। हामीले अस्ति पनि भनिसकेको छौँ श्रमिकहरूलाई, हामीलाई मिडियाबाट क्वेसनहरू पनि भयो के तपाईँहरू आन्दोलनै मात्रै गरिरहने त भन्ने कुराहरू। अनि कतिजना श्रमिकहरूले हामीलाई भन्दैछ यो तपाईँहरूले मार्च अप्रेलतिर किन चाहिँ नेगोसिएसन गरिदिनु हुँदैन, किन चाहिँ भन्ने कुराहरू पनि छ। यही कुराहरू लिएर चाहिँ हामीले मार्च अप्रेलमा हुनुपर्छ भनेर त हामीले त चिठी दिएको हो नि त, पत्राचार गरेको, तर मालिकहरूले नै अटेरी गरेको। मालिकहरूले भन्यो कि मार्चमा त हाम्रो क्लोजिङ हुन्छ, अप्रेलमा हाम्रो सबै कुरो हिसाब किताब के गर्दा, हाम्रो अडिट हुँदा के गर्दा हामीलाई त जुन जुलाई भइहाल्छ, त्यसले गर्दामा चाहिँ यो ढिलो भएको भन्ने कुरा गरेर योपालि पनि हामीलाई टार्दै टार्दै लगेको। तर योपालिदेखि हामीले हाम्रो श्रमिकहरूलाई पनि हामी जनाइसकेका छौँ कि श्रमिकले पनि बुझ्नु पर्यो, श्रमिकले पनि साथ दिनु पर्यो। र त्यो 27 तारिकको जुन चाहिँ र्याली हुन्छ हाम्रो, जुन चाहिँ शक्ति प्रदर्शन हुन्छ हाम्रो श्रमिकको, अघि सुरजज्यूले भन्यो नि हामी ट्रेड युनियन अलग्गै हो नि, रेजिस्ट्रेसन छ हाम्रो अलग्गै, हामीलाई सरकारले मनोनित गरेर दिएको छ ट्रेड युनियन, पार्टीको अलग्गै छ, पार्टी आफ्नो जग्गामा छ, ट्रेड युनियन आफ्नो जग्गामा छ। श्रमिकले झन्डा पनि हेर्नु भएन, श्रमिक त श्रमिक भयो, ट्रेड युनियन पनि हामी आज पहिला चाहिँ यहाँ के थियो भन्दाखेरि चाहिँ हामी अलग, जोइन्ट फोरम अलग, को अलग हुँदाखेरि चाहिँ मालिकहरूले मौका पाउँथ्यो, सरकारले पनि मौका पाउँथ्यो नि। तर आज त हामी श्रमिकको लागि काम गर्छौँ भने, श्रमिकको लागि हामी लड्दैछौँ भने अब दिने चाहिँ मालिक आइटिए र डिटिए एक जग्गामा आयो त उनीहरू खुन चुस्नेहरू त जुगा जस्तो भएर एकै ठाउँ आएको छ त, किर्ना जस्तो ढारेर उनीहरू मालिक चाहिँ एक जग्गामा बस्ने, अनि हामी श्रमिकको हक र अधिकार माग्नेहरू श्रमिक सङ्गठनहरू पनि
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नै हामी सम्पूर्ण पहाडमा भएको राजनीतिक पार्टीलाई पनि पर राखेर हामी श्रमिक सङ्गठनहरू चाहिँ एक जग्गामा आज आएको छौँ। र यही शक्ति आज जम्मै 8वटा ट्रेड युनियनको अनि सम्पूर्ण मैले अघि भने हाम्रो बुद्धिजीवीदेखि लिएर हामी सबैलाई अपिल गर्छौँ, किनभने यो सधैँ यो दुःख भयो नि त, साह्रै पछिको यो जहिले तहिले यो दस्तुर यो भन्छ, यो परम्परा भन्छ, कहिलेसम्म यो भन्नुहोस् त? श्रमिकले पाउने कुरो केही पाएको छैन, न घर बनाउँछ, अब एक्टको कुराहरू गर्छ नि मालिकले, हामी जान्दछौँ नि एक्ट उसको के हो, त्यो एक्टभित्र त घर बना भनेको छ नि त, एक्टभित्र त उसलाई दबाई पानीको व्यवस्था, 10 बेडको हस्पिटलहरू पनि भनेको, सबै कुरो भनेको छ नि त एक्टमा, तर त्यो सबै त गर्दैन त। जम्मै कुरो 2021-22 मा रोज वृद्धि भएको हो, इन्टेरिम भए पनि बढेर 18 रुपियाँहरू बढेको, त्यति बेला एरियलहरू बाँडेको हो, थुप्रै कुरोको पैसाहरू पाएको थियो आफ्नो श्रमिकहरूले। र यो पालि यो 2023 मा भनेको चाहिँ न इएलपीको पैसा बढायो, न एउटा केही न रोज बढ्यो, न केही पनि बढेको छैन। र त्यसले गर्दा हाम्रो श्रमिकको हातमा पैसै छैन। त्यसले गर्दा यो 20% बोनस चाहिँ जायज माग हो हाम्रो, र 20% भन्दा मुनि हुनु हुँदैन भनेर हामीले डिमान्ड राखेको हो नि। त्यसले गर्दा यो 20% बोनसको लागि हामीले कतिवटा कार्यक्रमहरू गर्नुपर्छ, त्यो हामी गर्दै गएको छौँ। पहिलो कार्यक्रम चाहिँ हाम्रो 27 तारिकको हाम्रो ठुलो एउटा शक्ति प्रदर्शन हुन्छ श्रमिकलाई लिएर।
हजुर, यो हालैमा जुन सरकार समक्ष, सरकार पक्ष र तपाईँहरूको बिचमा जुन ट्रेड युनियन बसेको थियो नि सभा, त्यसमा चाहिँ धेरै श्रमिक।
यही कुरा बुझाउनु लागि नै भोलिदेखि हामी गेट पिटीमा उत्रिन्छौँ सेन्ट्रल कमिटी लिडरहरू नै। किन भन्दाखेरि आक्रोश त हुन्छ नि अन्त, बिहान 7 बजीदेखि घर छोडेर जान्छ, बेलुका 6 बजी 6:30 घरमा पस्छ। 8 घन्टा त नामको मात्रै हो नि, 9 घन्टा 9.5 घन्टा हाम्रो श्रमिकहरू कमानमा समय खर्चिनुपर्छ नि त, जानु आउनुको पनि जोड्दाखेरि। अनि पाउँछ कति त, त्यो पनि समयमा छैन, न पिएफ समयमा छ, न ग्रेजुटी छ। मालिकले त एक्टको कुरा गरे बित्तिकै मालिक त फेल भइगएको छ नि त। एक्टभित्र ग्रेजुटी 30 दिनभित्र दिइसक्नुपर्ने दिएको छ छैन नि त, मालिकले पिएफ बुझाएको छ छैन नि त। तर आज यो बोनस हो नि त एउटा पाउने हाम्रो दसैँ मान्नुको लागि पूजाको बोनस भनेर जुन चाहिँ हाम्रो श्रमिकले पाउँछ, ठुलो मुस्टम पाउने धन भनेको चाहिँ यो बोनस हो। अब यो बोनसको लागि पनि आनाकानी गरेर दुनियाँभरको यो खिचातानी गर्छ मालिकले, दिनु सक्दिनँ, लस छ, हेन छ, त्यहाँ छ। लस छ भने हामीले के कारण लस भएको छ देखाउन त, हामीले भनेको छौँ त। अनि इन्डस्ट्रीलाई हामीले खतम गर्नु त हामी होइन, हामी त इन्डस्ट्रीलाई बचाउनु चाहन्छौँ नि। किन भन्दाखेरि दार्जिलिङ पहाडमा सबैभन्दा रोजगार उपलब्ध हुने जो रोजगार बेसी भनेको चाहिँ कहाँ पाउँछ भन्दाखेरि हाम्रो 55,000 श्रमिकले काम गर्छ। यसमा नन वर्करहरूले पनि काम गर्दाखेरि हाम्रो झन्डै झन्डै 1 लाख श्रमिकहरूले काम गर्छ। ठुलो रोजगारको एउटा जग्गा हो चिया बगान। यसलाई त हामी बचाउँछौँ नि, यसलाई खतम गर्नेमा छैनौँ नि। तर यसलाई बचाउनुको लागि चाहिँ के गर्नुपर्ने त?
अनि मालिकले आएर चाहिँ यसको लागि चाहिँ सेमिनार गर्नुपर्छ, यो गर्नुपर्छ भनेर जब बोनसको मिटिङ आउँछ घाटा देखाएर यो कुरा गर्छ। हामीले भनेको छौँ डिसेम्बर, जनवरी, फेब्रुअरीभित्रमा यो 3 महिनाभित्र चाहिँ सेमिनार गरौँ न त, प्रत्येक बगान बगानमा श्रमिकहरूलाई राखौँ। अनि जुन पुरानो गाछ 200 वर्ष भन्थ्यो गाछ पनि हो नि त, 200 वर्ष पुगेको गाछले चाहिँ अब अझै पत्ती दिन्छ न, त्यो चियाबारीमा न दबाई हानेको छ न मल छ, राम भरोसा भगवान भरोसा, त्यो आकाशबाट पानी आएकोले मात्रै त आज पत्ती आउँदैछ। अनि एब्सेन्टिजमको कुरा गर्छ नि मालिकले, एब्सेन्टिजम भनेपछि त खर्च पनि त घट्यो। हाम्रो मेरो बुसिमेङमा 508 जना लेबर हो भने आज 190 जनाले काम गर्दैछ, अन्त त्यो घम्मै घट्यो नि त। तर पत्ती चाहिँ फेरि एक दिन फाँडेको त छैन, त्यही कम्ती श्रमिकले भए पनि चियापत्ती उठाएर फ्याक्ट्रीमा पुऱ्याउँदैछ नि त। अनि सबै कुरो त श्रमिकलाई मात्रै दोष लाएर त हुँदैन नि त। हाम्रो काम त हामीले गऱ्यौँ नि, अझ चियापत्ती बिक्री भयो भएन हामी जान्दैनौँ नि, हाम्रो काम हो, हाम्रो श्रमिकको काम हो, पत्ती टिप्छ, कलम काट्छ, जे काम नहोस् त्यो जम्मै गरिदिन्छ। ट्र्याक्टरमा होस् चाहे के अरे पिकअप होस्, माझदामा होस्, लोड गरेर फ्याक्ट्रीमा चियापत्ती पुऱ्याइदिन्छ। फ्याक्ट्रीबाट भित्र लगेर घानीमा पेल्ने काम गर्यो, सुक्लाइदियो, जम्मै कुरो गरेर प्याकेजिङ गर्यो। बेच्नुमा हामी जानु, मार्केटिङमा हामीले गर्नु, जर्मन हामी लानु, त्यो त होइन नि त। त्यो त अब बनिसकेको चिया लाने ड्युटी चाहिँ मालिकको, हामीले त बनाउनेसम्म मात्रै हो, हामीले त काम गऱ्यौँ नि त, हाम्रो ड्युटी पुरा भयो, सबैले गरिदियो, बैदारले काम लायो, बडाबाबुहरूले खर्च तलब सबै हेऱ्यो, पिएफ कता दिनुपर्ने के जम्मै कुरो गरिदियो, सबैले आफ्नो आफ्नो ड्युटी त गरेर सक्यो। तर त्यो चियापत्ती बिक्री गर्ने ड्युटी त हाम्रो होइन। त्यसले गर्दामा त्यो ड्युटी मालिकको हो। पैसा पायो, 10 रुपियाँमा बेचोस् कि 100मा बेचोस् कि खोलामा फ्याँकोस् कि जेसो गरोस् न, प्याकेट बनाएपछि हामीलाई त त्यो त खाँचो भएन त। अब त्यो त मालिकको जिम्मेवारी हो।
हजुर, यो अहिले जति पनि रन हुँदै।
देख्नुहुँदैछ पहाडमा अहिले 9वटा चिया बगानहरू बन्द छ, 7वटा पहिला बन्द थियो, अहिले फिलहाल 22 तारिकदेखि 2टा चिया बगान बन्द भयो, पेसक, पान्दम। र 5वटा 7वटा बगानहरूले जो राज्य सरकारबाट पाउने जुन चाहिँ हौलाई छ 1500 रुपियाँ गरेर 13 महिना पाउँछ कि एक महिनाको चाहिँ दसैँको पूजा बोनस भनेर दिन्छ उनीहरूलाई, 13 महिनाको 1500 गरेर पाउँछ उहाँहरूले, त्यो पाउँदैछ। र अब पान्दम पेसकले पनि आज 22 तारिक होइन, अब हामी भोलि त्यो दुईटाको पनि हामी भोलि पिटिसन गर्दैछौँ यहाँनिर हामी एलसी अफिसमा हामी सबै जोइन्ट ट्रेड युनियन बसेरै। त्यति मात्र होइन नि, हाम्रो माग हो सरकारलाई पनि हामीले यो शक्ति प्रदर्शन गर्नु कारण चाहिँ के हो भन्दाखेरि यो बगानहरू आज बन्द छ नि त, केन्द्रको सरकारले पनि हेर्नु पर्यो नि। अनि केन्द्रमा पनि हामी चाहिँ केन्द्रको सरकारसँग पनि किन दुखी भन्दाखेरि चाहिँ अस्ति बजेट अधिवेशन भयो, दार्जिलिङ पहाडमा 9वटा बगान बन्द छ, अनि होम मिनिस्टरजी आउनुभयो लेबुङमा 2020 19-20तिर, अनि उहाँले भन्यो कि चिया बगानका लागि 10,000 करोड रुपियाँ घोषणा गरेर जानुभयो। त्यो 10,000 करोड चाहिँ कता गयो, फेरि आएन यहाँ त दार्जिलिङमा। अनि यो पालिको बजेट अधिवेशनमा हामीले हेऱ्यौँ, यो 9वटा बगान बन्द छ दार्जिलिङ पहाडमा। हामीले जिताएर पठाएको हाम्रो रिप्रेजेन्टेटिभ एमपी साहब हुनुहुन्छ नि राजु विष्ट भाइ, उहाँलाई पनि यो हामीले यो कुराहरू लेखेर दिन्छौँ नि हामी सामान्य मान्छेबाट। हामी त कसै पक्ष यो के होइन, हामी त एउटै लेबरको पक्षमा छौँ। हाम्रो को प्रतिनिधि छ यहाँ के छ हामी जान्दैनौँ, हाम्रो लागि सबै एउटै हो, कहीँबाट हुन्छ हाम्रो श्रमिकलाई चाहिँ ल्याइदिनुपर्छ। अनि उहाँले पनि यो पालिको बजेट अधिवेशनमा चाहिँ दार्जिलिङ पहाडमा 9वटा चिया बगान बन्द थियो, त्यो बन्द बगानहरूको लागि त 1 रुपियाँ पैसा पनि छुट्टिएन नि त। अनि ठुल्ठुलो कुरा मात्रै हुन्छ नि त, भोटकै बेलामा श्रमिकहरूको याद आउने त्यही हुन्छ नि त। त्यसले गर्दा यति बेला दुःख परेको बेलामा पनि प्रतिनिधिहरू पनि अगाडि आइदिनुपर्छ। अनि जति हाम्रो एमएलए साहबहरू छ उहाँले विधानसभामा पनि त भन्नुपर्ने हो, एक्टहरू कतिवटा असुविधा छ, मालिककै लागि मात्रै सुविधा भएकोहरू छ नि त। यही कुराहरू लिएर चाहिँ हामी अगाडि जान्छौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।